मधेसको सबैभन्दा ठूलो र पवित्र मानिने छठ पर्वको पूजा अर्चनाका लागि मधेसका नदी, तलाउ र पोखरीमा चहलपहल बढ्न थालेको छ। विगतका वर्षमा जस्तो यो वर्ष छठको रौनक र चहलपहलमा कमी भए पनि भगवानको पूजा रोक्न नमिल्ने भएकाले विधिअनुसार पूजा अर्चना गरेर पर्व मनाउने व्रतालुहरूको भनाइ छ।
आज चाहिँ रसिया रोटी चोखो खायौँ। अब भोलि चाहिँ रसिया रोटी छ, बेलुका प्रसाद बनाएर त्यहाँ पूजा गरेर अनि रसिया रोटी प्रसाद खान्छन् सबैजनाले र व्रत बस्नेले पनि खान्छ। अनि पर्सि चाहिँ सबै प्रसादहरू बनाएर रोटीहरू बनाएर घाटमा आएर बेलुका पूजा गर्ने, भगवानको पूजा गर्ने, आराधना गर्ने।
वीरगञ्जमा छठ पूजाको लागि सहरको बीचमा रहेको घडिअर्ब पोखरी प्रसिद्ध रहेको छ। हरेक वर्षमा घडिअर्बमा लाखौं व्रतालु र भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। तराईवासीकै महान पर्वको रूपमा रहेको छठ पर्वमा नदी, ताल, तलैया तथा पोखरीहरू रङ्गिने क्रम सोमबारसम्म अन्तिम अवस्थामा पुगेका छन्। साँझ र बिहानको अर्घ दिनका लागि नदी तथा पोखरीहरू अहिले झकीझकाउ बनाउनु स्थानीयका साथै नेपाली सेना, प्रहरी र विभिन्न सङ्घ संस्था लागि परेका छन्। यस वर्ष घडी अर्बमा सजावटको कामसँगै सुरक्षा विशेष जोड दिएको घडिअर्ब पूजा समितिले जनाएको छ।
यो वर्ष हामीले सुरक्षालाई विशेष ध्यान राखेर चारवटै गेटमा सीसीटीभी क्यामेरा राखेका छौँ र 80 जना जति भोलन्टियर हाम्रो साथीहरू छन्। र आज हाम्रो सुरक्षा समितिको बैठक पनि थियो, जहाँ डिएसपी साहब स्वयं आफै आउनुभएको थियो र उहाँहरूले पनि आफ्नो तरिकाले यहाँ चाहिँ सेना प्रहरी प्रचालन गर्नुहुन्छ।
वीरगञ्जको चर्चित घाटमध्येको अर्को स्विमिङ पुल घाटको सजावटको काम पनि तीव्र रूपमा भइरहेको छ। स्विमिङ पुलमा बत्ती र सुरक्षाको काम सकिसकेको छ। पूजाको तयारीको लागि लाग्ने खर्च आन्दोलनका कारण यस वर्ष प्रगतिनगर आसपासका स्थानीयले टोलमै पैसा उठाएर जुहो गरेका छन्।
हाम्रो बिजुली बत्तीहरूको पनि काम पुरा भइसकेको छ र अब यसपछि हाम्रो अब सिक्युरिटीहरूको पनि व्यवस्था हामी गरिसकेका छौँ। हाम्रो एसटिएफहरू हुनुहुन्छ हाम्रै टोलका, उहाँ चाहिँ रातभरि दिनभरि बसिरहनुहुन्छ। त्यसको लागि हामी भोलन्टियर साथीहरूलाई पनि निम्त्याएका छौँ। 50 जना 60 जना हाम्रो रातभरि भोलन्टियर साथीहरू पनि बस्छन् र हामी भव्य रूपमा यो छठ पूजा गरिरहेका छौँ। यसको लागत पनि हामी घर टोलबाट सबै उठाएर हामी मेहनत साथ लागि परेका छौँ र यो पनि यसपालि पनि हामी मधेस आन्दोलन भएर पनि हामी यसलाई सफल पार्नेछौँ।
हरेक वर्ष छठको पूजा सामग्री अदुवा, उखु, नरिवल, कागती, माटाका भाँडा लगायतका सामग्री भारतबाट आउने गरेका थिए। तर यस वर्ष आन्दोलनका कारण यस्ता सामग्री नआएपछि पूजा सामग्रीको मूल्य दोब्बर भएको व्रतालुहरूको भनाइ छ।
तर बढी महँगो छ, दुगुना छ योभन्दा। तर यहाँ छिमेकी यहाँ भएपछि भारतबाट पनि, तर पनि त्यहाँ बाटा काटेर नगएर त्यहीँबाट यहीँ वीरगन्जबाटै लिएर, तर यहीँबाट लिएर आएर चाहिँ महँगै बढेपछि तर किन्नै रहेछ, यस्तो भिड छँदैछ। अब छठ पूजा गर्नु नै पर्छ, हाम्रो हिन्दूहरूको यो महान पर्व हो भन्ने।
वीरगञ्जको मुटुमा रहेको घडिअर्ब पोखरी, आदर्शनगर स्थित स्विमिङ पुल, छपकैया पोखरी, नगवा पोखरी, रानीघाट स्थित सिर्सिया नदीका साथै जनकपुर, विराटनगर लगायतका ताल तलैयामा मंगलबार दिउँसो व्रतालुहरूको विशेष घुइँचो लाग्ने गर्दछ।
छ। तराईकै महान पर्वको रूपमा रहेको छठ पर्व हर्षोल्लास र खुसीका साथ मनाउन वीरगञ्जका विभिन्न पोखरीहरू अहिले बेहुली झैँ सिँगारिएको छ। वीरगञ्जको मुटुमा रहेको घडियर्वा पोखरी, स्विमिङ पुल, मगवा पोखरी लगायतका पोखरी तथा तलाउहरू अहिले विशेष रूपमा नै सिँगारिएको छ। सगरमाथा टेलिभिजनका लागि आबिद हुसेन।